नमस्कार, अन्यगासेयो। आज म तपाईहरुलाई कोरियन व्यञ्जन वर्णमा भएको शब्दहरू, जसमा चाहिँ केही शब्दहरू अगाडि आउँदा चाहिँ त्यसको उच्चारण फरक हुन्छ, तल आउँदा पनि फरक हुन्छ, बीचमा आउँदा चाहिँ कन्स्ट्यान्ट जस्तोको तस्तै रहन्छ, त्यही विषयमा रहेर यो भिडियो बनाउँदैछु। तपाईहरुले भवेलको विषयमा, कन्सोनेन्टको विषयमा हेर्नुभयो होला। आज चाहिँ म तपाईहरुलाई कन्सोनेन्टमा पनि कुन शब्द अगाडि आउँदा कसरी परिवर्तन हुन्छ र कुन शब्द केमा उच्चारण हुन्छ भन्ने कुरा पढाउँछु है त। त्यसको लागि सुरुमा म तपाईहरुलाई व्यञ्जन वर्ण जुन 19 वटा हुन्छ कन्सोनेन्ट छौँ कोरियन शब्दमा, त्यो एकचोटि लेख्छु, त्यसको ओरिजिनल उच्चारण लेख्छु र त्यसमा कतिवटा शब्द चाहिँ अगाडि आउँदा चेन्ज हुन्छ, आज त्यो मात्रै विषयमा रहेर पढाउँछु है त। ल, पहिला व्यञ्जन वर्ण 19 वटा म लेख्छु है त। कता लेखौँ? क, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। सिङ्गल डबल चाहिँ क, त, प, स, च। यो भयो हाम्रो 19 वटा कन्सोनेन्ट। क, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, क, त, प, स, च। यो चाहिँ सबै ओरिजिनल मैले उच्चारण गरेँ। यसमा अहिले यसको उच्चारण ओरिजिनल भयो। अब यसमा चारवटा शब्द छ, जुन शब्द चाहिँ अगाडि आउँदा अर्को उच्चारण हुन्छ है त, त्यसको ओरिजिनल उच्चारण नभएर अर्कै उच्चारण हुन जान्छ। जसमा एक नम्बरमा यो छ ग, दुई नम्बरमा द छ, तिन नम्बरमा छ हाम्रो ब, चार नम्बरमा छ हाम्रो ज। यसको उच्चारण चाहिँ चेन्ज हुन्छ शब्दको अगाडि आउँदा। अब हामी सुरुमा गबाट हेरौँ। ग शब्द अगाडि आउँदा ख उच्चारण हुन्छ है त। अब हामी यसमा चाहिँ अहिले हामीले ग, न, द र म, ब, स भनेर पढेको छौँ। अब हामी ख, न, द र म, ब, स भनेर पढ्छौँ, तर पढ्नलाई मात्रै है, त्यो बुझ्नलाई मात्रै, तर यो खासमा ग नै हो, ख भन्न मिल्दैन। यो जबसम्म शब्दको अगाडि आउँदैन तबसम्म यो ग नै हो। अहिले हामी यो पढ्दा चाहिँ ग, न, द र म, ब, स नै भनेर पढ्नु पर्यो। अब शब्दमा जाँदाखेरि चाहिँ अगाडि आयो भने बल्ल ख हुन्छ है त, नत्र भने यो ग नै हो। अब एउटा उदाहरण लिएर हेरौँ है त। खादा, यो के हो त? ग हो। कहाँ आयो? शब्दको अगाडि आयो। अब अगाडि आएपछि के हुन्छ? यो क को उच्चारण अहिले मैले के भने ख उच्चारण हुन्छ। यो द केमा छ? बिचमा छ, लास्टमा छ। यसको उच्चारण यहाँ चेन्ज हुन्छ भने थिएँ, तर अगाडि आउँदा मात्रै। अहिले अब यो चेन्ज हुँदैन है त।
त्यही भएर यसको उच्चारण चाहिँ ग नभएर ख भयो। यो चाहिँ ओरिजिनलै रह्यो, खादा, खादा है त। खादा भयो यसको उच्चारण। खादा भनेको जानु। ग अगाडि आउँदा उच्चारण चेन्ज भएर ख भयो, त्यही भएर यसको उच्चारण खादा भयो। खादा भनेको जानु। अहिले मिनिङ कण्ठ गर्दा पनि भयो, बिएचडी हो, नगर्दा पनि भयो है त, गर्नुभयो भने राम्रो। अर्को हेरौँ, खाग्यक, खाग्यक। अहिले के हो यो? यो पढे अनुसार हाम्रो यसको उच्चारण यो के हुन्छ? गलाई आ भवेल आ गा, गलाई भवेल य ग्य, तल झुन्ड्यो। अहिले ग नै भनेर पढ्नु पर्यो, किन भन्दा मैले यिनीहरू तल झुन्डिँदा यसको उच्चारण के हुन्छ भनेको छैन, त्यही भएर गा ग्य क, गा ग्य क। तर अब अहिले हामी के पढ्दैछौँ? ग शब्द अगाडि आउँदा उच्चारण ख हुन्छ भनेर पढेपछि अब हामीले के चाहिँ बुझ्न सक्छौँ भन्दा यो ग नभएर ख हुन्छ, त्यही भएर खा ग्य ग नै भन्न पाइयो नबुझेसम्म, खा ग्य ग्य। तर हामी स्पष्ट बुझेर जाऊँ, अहिलेलाई यो ग तल आउँदा क हुन्छ, यति मात्रै भने मैले, त्यही भएर खा ग्य क, ग अगाडि आएको भएर ख भएको हुनाले खाग्यक है त। खाग्यक, खाग्यक भनेको मूल्य। यसरी अगाडि आउँदा कहाँ पुग्यो? पछाडि गयो, अगाडि आउँदा यसको उच्चारण खमा गयो है त। अब अर्को एउटा शब्द हेरौँ, खाल्बी। अब हामीले बुझिसकेकोलाई चाहिँ सुरुमा देख्ने बित्तिकै हाम्रो उच्चारण मुखमा ख आउँछ। तपाईँहरूलाई चाहिँ यो अहिलेलाई उच्चारण के आउँछ? गा नै आउँछ, त्यही भएर गाल बी, गाल बी। अब हामीले यो सम्झिनु पर्यो, ग शब्द अगाडि आउँदा ख उच्चारण हुन्छ, त्यही भएर ग नभएर अब ख भयो। खालबी, खालबी, खालबी भनेको चाहिँ करौँ। खालबी भनेको चाहिँ करम, करौँ, करौँ। अब हामी अर्को एउटा शब्द हेरौँ, गाम्गी, गाम्गी, गाम्गी। अब यो बिर्स्यौँ, यो सम्झ्यौँ। ग शब्द अगाडि आउँदा ख हुन्छ, गलाई आ गा म गी, अब ख, खा म गी, तल झुन्डेको आदि भयो खामगी है त। अगाडि आउने बित्तिकै के भयो त? ख भयो, खामगी। खामगी भनेको रुगा खोकी। खामगी भनेको के हो त? रुगा खोकी है त। खादा जानु, खाग्यक मूल्य, खाल्बी करौँ, खामगी रुगा खोकी। सबैको उच्चारण के भयो? चेन्ज भयो है त। अब हामी अरू पनि उच्चारण हेरौँ है त, दुई तिनवटा शब्द हेरौँ है त। गलाई आ गा, तल झुन्ड्यो थ, गा थ, माथि गयो इ, गाथी, गाथी। अब हामी अहिले तलको शब्द चेन्ज हुन्छ भनेर अहिले पढ्न नजाऊँ, त्यसमा हामी झुक्किन्छौँ। त्यही भएर अहिले हामी अगाडिको शब्द मात्रै हेरौँ। अगाडिको शब्द हेर्दा गको शब्द अगाडि आउँदा ख हुने भएर खा, यो थ भयो थी, गाथी भयो। अब अहिले मैले अशुद्ध बोलेँ, किन भन्दा तपाईँहरूलाई तल जाँदाखेरि के उच्चारण हुन्छ माथि भएसँग ठोक्किँदा भन्ने थाहा छैन, त्यही भएर यसको म मुख्य उच्चारण चाहिँ गरिदिन्छु, सही उच्चारण। तपाईँहरूले चाहिँ के मात्रै बुझ्नुहोस् भन्दा गलाई ख मात्रै उच्चारण गर्नुहोस्, खा छी है त, खा छी। तपाईँले यहाँ छ कहाँ छ नि भेट्नुहुन्न, छी कहाँ छ नि भेट्नुहुन्न, यो चाहिँ नियम हो। अहिले तपाईँहरूले गको उच्चारण खा मात्रै हुन्छ बुझ्नुहोस्, खा छी है त।
खाच्ची भनेको चाहिँ सँगै। ल, अहिलेलाई ग शब्द अगाडि आउँदा ख उच्चारण हुन्छ, यति मैले पढाएँ, एउटा यो भयो। अब हामी अर्को 2 नम्बरमा जाउँ, द है त। द शब्द अगाडि आउँदा थ उच्चारण हुन्छ। द शब्द अगाडि आउँदा थ उच्चारण हुन्छ। ग आउँदा ख भयो, अब थ आउँदा द आउँदा थ हुन्छ है त। अब यसलाई हामी केही उदाहरण लिएर हेरौँ। मात्र अगाडि आउँदा चेन्ज हुन्छ, अहिलेलाई बिचमा आउँदा तल आउँदा त्यतातिर ध्यान नदिनु है त। शब्द मात्रै बनाउँछु म, त्यति मात्रै बोल्नुहोस् है त। दलाई आ दा, दा भयो अहिलेलाई। अब तपाईँहरूलाई मैले यो लेखे अनुसारमा जाँदा द शब्द अगाडि आउँदा थ हुने भयो। दलाई थ, कलाई आ था, था भयो है त। यो अगाडि आएको भएर था भयो। था भनेको सबै, था भनेको सबै अगाडि आएको भएर चेन्ज भयो। अब हामी अर्को हेरौँ। दा रु दा, दारुदा। मैले उच्चारण गलत गरेँ, किन भन्दा द शब्द अगाडि आउँदा थ हुन्छ, त्यही भएर थारुदा है त। द शब्द अगाडि आउँदा थ हुने भएर दलाई आ था रु दा, पछाडि आयो जस्ताको तस्तै दा नै भयो। अहिले हामीले बुझौँ अगाडि आउँदा मात्रै है त। थारुदा भनेको फरक है त। थारुदा भनेको चाहिँ फरक, कुनै पनि कुरा फरक हुनुलाई थारुदा भन्छ। अब अर्को एउटा उदाहरण लिउँ, थारी। यो मात्र हेर्ने हो भने उच्चारण के भयो? दारी, दारी। अब यहाँ हेर्नु पर्यो, नियममा जानु पर्यो उच्चारणमा। द थ भयो, थारी, थारी, थारी भनेको खुट्टा। थारी भनेको के रहेछ? खुट्टा है त। दा था भयो सबै, दा था भयो थारुदा फरक, थारी द था भयो थ भयो थारी खुट्टा। अब हामी अर्को शब्द हेरौँ है त। द दासी गलत, द शब्द अगाडि आउँदा थ, थासी। थासी भनेको फेरि, कुनै पनि कुराहरू फेरि गर्नको लागि थासी भन्छ। थासी। मक्ता खानु, मग खानु नै हो। थासी मग फेरि खा, थासी भनेको फेरि है त। अर्को एउटा शब्द हेरौँ, ता उ म, दा उ म। अगाडि आउँदा थ हुन्छ, था उ म है त। द अगाडि आयो, दलाई दा, दा उ म, यो चेन्ज भयो, था भयो, था उ म। था उ भनेको चाहिँ पछि, कुनै पनि कुरा पछि भन्नको लागि थाउँ भनेर बुझ्नु पर्यो है त। ल, एक नम्बर ग पनि सक्यो, दुई नम्बर थ पनि सक्यो, तिन नम्बर हामी अब ब पढ्छौँ है त।
ब शब्द अगाडि आउँदा फ उच्चारण हुन्छ। यहाँ ओरिजिनल फ छ, ब को उच्चारण अब अगाडि आउँदा फ हुने भयो। उदाहरणसहित हेर्दै जाऊँ। अहिलेको जस्तै बा दा, ब बा दा गलत, ब शब्द अगाडि आउँदा फ हुन्छ, फादा है त। अगाडि आएको हिसाबले फ भयो, फादा। फादा भनेको समुद्र। अर्को हेरौँ, बोदा। बोदा गलत, ब अगाडि आएपछि फ हुने भएर फलाई तल ओ आयो, भवेल फो, पछाडि दा आयो, फोदा। अहिले मैले यो पढाइरहेको छु, यो चाहिँ सबै भिएसटी हो लगभग है। पछाडि दा आउने चाहिँ लगभग सबै भिएसटी हो, त्यही भएर फोदा, फोदा भनेको हेर्नु है त। फोदा भनेको के हो त? हेर्नु। अब हामी अर्को एउटा उदाहरण लिएर हेरौँ। फारो लेखौँ है त। बलाई आ, बा रो, बारो। नियममा जाउँ, यो गलत भयो, ब अगाडि आउँदा फ भयो, फारो, फारो, फारो भनेको सिधा है त। फारो भनेको सिधा, अहिले सिधा मात्रै बुझ्नुहोस्। फारो भनेको यो पछि भन्ने पनि जनाउँछ। कुनै पनि कुरा यो पछि भन्दा पनि फारो भन्न मिल्छ। जस्तो यो काम सक्ने बित्तिकै त्यो काम गर्छ नि त, इको कुन्नाको फारो खुका हाके सुन्निदा भन्यो भने यो सकेपछि त्यो गर्ने भन्ने अर्थ जनाउँछ। अब फारो भन्यो भने सिधा, फारो खासिमेन थेमिदा सिधा जानुभयो भने भयो भन्ने अर्थमा फारो भनेको सिधा हुन्छ है त। अब अर्को एउटा शब्द हेरौँ। बाराम। बाराम भयो, गलत भयो, नियममा जाउँ, ब अगाडि आउँदा फ हुने भएर फाराम। बलाई आ बा, रलाई आ रा, म फाराम। फाराम भनेको हावा। फाराम भनेको हावा है त। वायुमण्डलको हावालाई फाराम भन्छ। अब हामी अर्को एउटा लेखौँ। अब हामी कोरिया गएर कहाँ बस्छौँ? कोठामा बस्छौँ। कोठालाई के भन्छ? फाङ है त। यो नियम विपरीत जाने हो भने, यो अनुसार मात्रै हेर्ने हो भने बाङ भयो, तर नियममा जानु पर्यो। ब शब्द अगाडि आउँदा फ हुने भएकोले अब फाङ हुन्छ है त। फाङ भनेको कोठा, फाङ भनेको कोठा है त। ल, ग पनि सक्यो, द पनि सक्यो, ब पनि सक्यो है त। उच्चारण ग आउँदा ख हुन्छ, द आउँदा थ हुन्छ, ब आउँदा फ हुन्छ। अब ज आउँदा के हुन्छ हेरौँ है त। ज शब्द अगाडि आउँदा छ उच्चारण हुन्छ है त। ज शब्द अगाडि आउँदा अब छ उच्चारण हुन्छ, यो ज छ हुन्छ है त। अब यसलाई पनि उदाहरणसहित जाऊँ है त। यही नियम मात्रै जाने हो भने ज, जलाई आ जोडियो भवेल जा, दलाई आ जोडियो दा, जादा भयो। तर अब हामी नियममा जानुपर्छ। कन्सोनेन्ट चारवटा शब्द अगाडि आउँदा नियम चेन्ज हुने भएकोले ज शब्द अगाडि आउँदा छ हुन्छ, त्यही भएर छादा है त। छादा भनेको सुत्नु, छादा भनेको सुत्नु। अब अर्को एउटा उदाहरण हेरौँ। ल अगाडि आयो, पछाडि आउँछ। जाजु, विपरीत जाने हो भने जाजु, अब नियममा जाने हो भने यो चेन्ज भयो, छ भयो, छलाई आ छा, यो चाहिँ जु जस्ताको जस्तै। अगाडि आउँदा मात्रै चेन्ज भयो, पछाडि आउँदा सेम भयो। अघि यो पनि अगाडि आउँदा चेन्ज भयो, जलाई छ भयो, तर त्यो अहिले आउँदा अगाडि आउँदा हामीले के भनेर पढेका थियौँ? था भनेर पढेका थियौँ, तर पछाडि आयो दा नै भयो, त्यही भएर छा दा। अब यो ज अगाडि आयो छ भयो, छाजु। छाजु भनेको प्राय, छाजु भनेको चाहिँ के रहेछ त? प्राय है त। ज शब्द अगाडि आउँदा छ उच्चारण हुन्छ, क्लियर। अब हामी अर्को एउटा उदाहरण लेखौँ है त। ज शब्द अगाडि आउँदा छ हुन्छ, ज आ जाल गलत, अब छमा जाउँ, छाल है त। छाल भनेको राम्ररी, छाल भनेको राम्ररी है त। क्लियर। अब हामी अर्को एउटा पनि उदाहरण लेखौँ न। जाङसो, अहिले उदाहरण तपाईँहरूलाई यो उच्चारण गर्न गाह्रो हुन्छ, ज मात्र हेर्नु होला, ज अगाडि आएको छ, छा तल गयो माथि गयो जे भए पनि यो म नै हो, अ नै हो, अ हो, छाङ सो है त। अहिले यो मात्रै बुझ्नु, अगाडि आउँदा छ हुन्छ मात्रै बुझ्नु, छाङसो है त। छाङसो भनेको ठाउँ, कुनै पनि ठाउँलाई चाहिँ छाङसो भन्छ है त। चारवटा भयो। अब अर्को एउटा लेखौँ है त लास्ट। मैले छ दो भने मैले चाहिँ खासमा छ मात्रै गर्नु खोजेको, सिङ्गल छ भनेको म हो है त, तर मैले दो लगाइदिएँ। दो भनेको चाहिँ म पनि हो है त। यो चाहिँ अगाडि आउँदाखेरि अब छ हुने भएकोले यो चाहिँ के हुने हो उच्चारण छ दो भयो है त। छ दो भनेको म पनि, I also go there, छ दो छ कि खाम्निदा, म त्यहाँ जानेछु, म पनि है त। ल आजलाई मैले ग अगाडि आउँदा, द अगाडि आउँदा, प अगाडि आउँदा, ज अगाडि आउँदा के उच्चारण हुन्छ तपाईँहरूलाई बताएँ, सबैको उदाहरण पनि दिएँ, सायद क्लियर भयो होला। म तपाईँहरूलाई नेक्स्ट क्लासमा चाहिँ अब यिनीहरू नै शब्दहरू तल आउँदा अनि यी शब्द तल आउँदा यी शब्द यिनीहरूसँग बिचबिचमा अब कुन कुनसँग कनेक्सन हुन्छ, क्रस कनेक्सन हुन्छ, जस्तो खाम्निदा, गाम्निदा भन्न पाइएन, ख भन्नु पर्यो, यो नियम सम्झिनु पर्यो, ग अगाडि आउँदा ख हुन्छ, खाम्निदा। अब यहाँ ब छ, म कहाँबाट आयो त? ब र न क्रस भएपछि चाहिँ म हुन्छ, ब चाहिँ उच्चारण, ब र न जुध्यो भने चाहिँ सिधा ममा जान्छ, त्यही भएर खाम्निदा, खाप्निदा हुँदैन है त। यो नियमहरू म तपाईँहरूलाई अर्को क्लासमा पढाउँछु है त। आजलाई चाहिँ यो चारवटा अगाडि आउँदा कुन चेन्ज भएर के हुन्छ र कन्सोनेन्ट एकचोटि रिभाइज गरिदिएँ है त।
क्लासमा म तपाईँहरूलाई फेरि मैले भने जस्तै क्रस कनेक्सन र अरू केही थप कन्सोनेन्टका बारेमा भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद। 감사합니다।